मेरो शवयात्रामा आमा दिदी बहिनी हो गीत बजाइदिनु भन्नुहुन्थ्यो।
हिजो कुनै बेला कुनै पार्टी विशेषसँग नजिक हुनुहुन्थ्यो होला र आज पनि उहाँको यो अन्तिम श्रद्धाञ्जली एउटा पार्टी विशेषको कार्य अफिसमा राखिए पनि यहाँ सबै विचारका उहाँका शुभचिन्तकहरू आउनुभएको छ, उहाँका फ्यानहरू आउनुभएको छ। त्यो हिसाबले गर्दाखेरि त्यही हो, म मदन भण्डारीको बारेमा गाएको एउटा गीत सम्झिन्छु यतिखेर, जनताको छोरो मर्दा देशै रुँदो रहेछ। त्यही नै हो, हामीले एउटा कुशल अभिभावक गुमायौँ, एउटा विचार गुमायौँ र एउटा जीवनवादी गीत सङ्गीतको इतिहास गुमायौँ। तर इतिहास हामीबाट गुमे पनि यो निरन्तर उहाँ यो आकाशमा यो ध्वनि जुन गुन्जायमान भइरहेछ, जसरी आइक्लाउडमा अडियोहरू रेकर्ड भइरहेछन्, त्यसै गरी जेबी टुरेका जीवन उपयोगी गीतहरू यही आकाशमा गुन्जिरहनेछन् र त्यो अब आगामी पुस्ताका मन मस्तिष्कमा पुनः डाउनलोड हुनेछन्, किनभने ती हृदयमा छुने मान्छेका भोगाइका गीतहरू छन्। म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
एउटा जुन किसिमको एउटा यो अभियान हामी अब हामीले मात्रै नभनौँ, हाम्रो तर्फबाट रामेश मन्जुल जेबी टुरे शम्भु राई 2034 सालदेखि हामीले एउटा सङ्कल्प पत्रिकाबाट सङ्कल्प परिवार भनेर हामीले एउटा प्रगतिशील गीत सङ्गीतको अभियान थालेका थियौँ। त्यसैबाट नै बहुदल र निर्दलको कुराहरूमा पनि ठुलो यसले चाहिँ सहयोग पुर्याएको थियो। आन्दोलनहरूमा यसले चाहिँ धेरै भूमिकाहरू खेलेको थियो। सँगसँगै पञ्चायती व्यवस्था ढलिसकेपछि पनि बहुदल आयो, बहुदल आएपछि पनि गणतन्त्र ल्याउनका लागि निरन्तरता हाम्रो अभियान, हाम्रो गीत सङ्गीतहरू पस्किने क्रममा हामीले निरन्तरता दिइरहेको थियौँ। त्यो अवस्था र अहिलेको अवस्थासम्म हाम्रो अभियानहरू त निरन्तरता छँदै छ, तर त्यो अभियानमा आज हामीले जेबी दाईलाई गुमाएका छौँ, होइन? एउटा हात एउटा खुट्टा भाँचिएको छ। जस्तो हामी चारजनाबाट सुरुवात गरिएको थियो, त्यो चारजनाबाट सुरुवात गर्दाखेरि चारवटा रामेश, मन्जुल, जेबी, शम्भु राईमा एउटा पिलर हाम्रो ढलेको छ, चारवटा पिलरमा एउटा पिलर ढल्यो। त्यो धेरै दुःख लागेको छ। हामीले जेबी दाईलाई गुमाएका छौँ। उहाँको आत्मालाई चिर शान्ति कामना गर्दछौँ। हार्दिक श्रद्धाञ्जली।
उहाँको गीतमा के पाउनुहुन्छ तपाईँ?
मैले भनिसकेँ त, उहाँको गीतहरूमा प्रगतिशील गीतहरू, श्रमजीवीका लागि गाइने गीतहरू, आमा दिदी बहिनीहरूदेखि लिएर मेरा आफ्ना सङ्गीतहरूमा थुप्रै गाउनु भएको छ उहाँले, होइन? उहाँका गीतहरू चाहिँ आमूल परिवर्तनको लागि, आमूल परिवर्तन गर्ने क्रममा त उहाँको योगदान, उहाँको गीत सङ्गीतले ठुलो भूमिका खेलेको छ। त्यो भूमिका अहिले जति परिवर्तन भएको छ, त्यो परिवर्तन मध्येमा हाम्रा गीत सङ्गीतहरू र उहाँका गीत सङ्गीतहरूले एउटा त्यो पाटो पनि ढोका खोलिदिएको छ र सबैलाई जनचेतनालाई एउटा चाहिँ आँखा उघारिदिने काममा ठुलो भूमिका खेल्नु।
दाइ, अन्तिममा उहाँको गुण, उहाँको विशेषता कस्तो?
विशेष त सरल हो, जोसँग पनि मिल्ने, जहाँ पनि फिट हुने, जस्तो ठाउँमा पनि। हामी सबैजना त्यस्तै हो। ढुङ्गाको सिरानी लाएर सुत्नुपर्छ भने ठिकै छ, भोकै बस्नुपर्छ भने ठिकै छ, राम्रै खाना पाइयो भने पनि ठिकै छ, खाना पाइएन भने ठिकै छ। हामी त्यो अवस्थाको हामी कलाकारहरू, त्यो किसिमको त्यो अभियानको कलाकारहरू, हामी त्यही अभियानको कलाकारहरू। धन्यवाद।
र एउटा समाजलाई परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेको एउटा चेतनशील, एउटा चेतना भएको एउटा गायक र उहाँ विचार सँगसँगै उहाँले विचार पनि लिएर हिँड्ने र उहाँ समानताको लागि गरिब धनी जो शोषणहरूको विरुद्धमा उहाँ चाहिँ जहिले पनि लडिरहेको एउटा योद्धा भन्छु म। र उहाँले जति पनि गीतहरू गाउनुभयो एउटा समाजलाई परिवर्तन गर्छु भनेर, समाजलाई परिवर्तनको सङ्घारमा ल्याउँछु भनेर उहाँले पञ्चायती कालदेखि नै उहाँ सधैँ लडिरहनुभयो र गीतको माध्यमबाट उहाँले जगाउनु भयो र जनताहरूको माझमा उहाँले जनताहरूलाई महिलाहरूलाई तपाईँले सुन्नुभएको होला, आमा दिदी बहिनी कति वर्ष दासी भई भनेर यस्ता गीतहरू, धेरै गीतहरू उहाँले गाउनुभएको छ। जीवन सङ्घर्ष हो, सङ्घर्ष हो हाम्रो जीवन भन्ने गीतहरू उहाँले यस्ता गीतहरूले गर्दाखेरि उहाँले एउटा समाज परिवर्तनको निमित्त उहाँले जुन then दिनुभएको छ, साँच्चै हाम्रो लागि, यो देशको लागि एउटा ठुलो एउटा क्षति भएको हामीलाई महसुस भइरहेको अवस्था हो। र उहाँले पञ्चायती कालमा जुन लडे र जब देशमा सङ्घीय गणतन्त्र आइसकेपछि उहाँलाई यो राष्ट्रले पनि कम्तीमा उहाँले एउटा सभासद पनि उहाँले पाउनुभयो, उहाँ राष्ट्रिय नाचघरको अध्यक्ष पनि हुनुभयो र उहाँले एउटा यो जनताको लागि सधैँ जनताको माझमा बसेर उहाँले एउटा विचार लिएर आफूलाई सङ्गीतको खालि मनोरञ्जन मात्र होइन, उहाँले एउटा विचार पनि लिएर हिँडेको एउटा स्रष्टा भएको नाताले हामीले आज उहाँलाई गुमाएका छौँ। हामीलाई एकदम दुःख लागेको छ। म तपाईँलाई यति भन्न चाहन्छु।
जागरण सिर्जना भयो। त्यो जागरणको एकजना सारथी, जागरणको एउटा सेनानी हुनुहुन्थ्यो जेबी टोरे। उहाँका केही कालजयी गीतहरू छन् जो आज पनि उत्तिकै सान्दर्भिक लाग्छ। स्वर्गीय एकदेव गेवालीको शब्द संयोजनमा उहाँले गाउनुभएको आमा दिदी बहिनी हो गीत महिला जागरणको एक किसिमले आइकनिक गीत हो जस्तो मलाई लाग्छ, जसले महिलाहरूलाई चुलो चौकोबाट बाहिर आएर सामाजिक क्षेत्रमा भूमिका खेल्न प्रेरित गर्यो। चाहे बसाइ हिँड्नेको तातीले होस्, चाहे संसारका सारा न्यायका प्यारा जस्ता गीतहरू हुन्, उहाँले हर बखत सामाजिक जागरणका ती गीतहरू गाउनुभयो र समाजलाई निरन्तर अगाडि बढ्नका निम्ति प्रेरित गर्नुभयो। उहाँ आज हामीबाट बिदा हुनुभएको छ। जीवनपछि मृत्यु एउटा अनिवार्य सत्य हो, तर दाईको जाने बेला भएको थिएन। एउटा दुखद संयोग, आज बिहान मात्रै म उहाँलाई हेर्न बयोधा हस्पिटल पुगेको थिएँ। छोरीसँग अलिकति कुराकानी भयो, डाक्टरसँग कुराकानी भयो। डाक्टरले आफूहरूले गरिरहेका प्रयत्नहरूको बारेमा बताउनु भयो। धेरै कुराहरू अप्ठ्यारो छँदै थियो, तैपनि कहिलेकाहीँ ज्यादै अप्ठ्यारो परेको बेलामा मान्छेले कुनै चमत्कारको अपेक्षा गर्दो रहेछ, त्यस्तो केही भइहाल्छ कि भन्ने पनि हामी त्यो आशामा थियौँ। तर परिवारका सारा प्रयत्न, डाक्टरहरूका सारा प्रयत्न, सबै शुभचिन्तकहरूका स्वास्थ्य लाभका कामनाले पनि उहाँलाई बचाउन सकेन। तर म के ठान्छु भने उहाँको भौतिक शरीर हामी बीचमा नरहे पनि उहाँले गाउनुभएका गीतहरूमा, उहाँले सृजना गर्नुभएका उहाँका कलामा दाई जेबी दाई जुग जुग बाँचिरहनुहुनेछ। अहिले सांस्कृतिक मूल्यहरूमा डरलाग्दो गिरावट आइरहेको अवस्था छ। उपभोक्तावादले, व्यक्तिवादले, विलासिताले समाजलाई गाँच्दै लगिरहेको बेला कहिलेकाहीँ एक्लो बृहस्पति जस्तो लाग्ने उहाँहरूका योगदानहरू विस्मृतिमा पनि पर्न सक्ने खतरा हुन्छ। त्यो हुन नदिनका निम्ति हामी सबै लागौँ। म हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट सबै सांस्कृतिक रूपान्तरणमा लागेका साथीहरूको तर्फबाट र व्यक्तिगत रूपमा आफ्नो तर्फबाट समेत उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजन र उहाँका रक्त सम्बन्धले एउटा परिवार भए पनि उहाँले सिङ्गो सांस्कृतिक फाँटलाई आफ्नो परिवार ठान्नुभयो। आज सिङ्गो सांस्कृतिक फाँट नै शोक विह्वल छ। त्यो सांस्कृतिक फाँटलाई समेत हार्दिक समवेदना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सरसबल सम्झिरहेको छु। सामाजिक जागरणको उहाँको आवाजले, गीतले मानिसहरूलाई जुरुक जुरुक उठाउने गर्दथ्यो।
उहीँ लिनुपर्छ त, अलिक टाढा भए पनि हुँदैन।
महिलाहरूको मुक्तिको आवाज बुलन्द गर्दै महिलाहरूलाई यो सामन्ती संस्कारबाट मुक्त हुनका लागि उहाँले धेरै ठुलो चेतना र जागरण पैदा गर्ने काम पनि गर्नुभयो। त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई उठाउनका लागि, वामपन्थी आन्दोलनमा मानिस आकृष्ट गर्नका लागि जेबी टुहुरेको योगदान अविस्मरणीय रहेको छ, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। म सम्झिरहेको छु त्यो अवधि 2030 सालको त्यो दशकलाई। त्यो दशकमा 40को दशकमा उहाँहरूको सिङ्गो टिम परिचालित थियो र हामीहरू त्यतिखेर उहाँका सांस्कृतिक कार्यक्रमहरू हेर्नका लागि भूमिगत अवस्थामा पनि म आफै पनि पुग्ने गर्दथेँ र अरूलाई पनि त्यहाँ जानका लागि प्रेरित गरिरहेको। हामी सबैलाई थाहा छ कि कुनै पनि राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका लागि सांस्कृतिक आन्दोलनको महत्त्वपूर्ण भूमिका हुन्छ। यो सांस्कृतिक आन्दोलनले राजनीतिक आन्दोलनलाई सहयोग पुर्याइरहेको हुन्छ, अघि बढ्नले निकै ठुलो भूमिका खेल्ने गर्दछ। मानिसको चेतनामा परिवर्तन भएन भने, मान्छेको सोचमा परिवर्तन भएन भने, मान्छेमा उत्साह र जागरण पैदा गर्न सकिएन भने त्यो मान्छेले इतिहासमा निर्णायक भूमिका निर्वाह गर्न सक्दैन, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन। त्यतिखेरका युवाहरू उहाँहरूको गीतबाट निकै धेरै उत्प्रेरित हुने गर्दथे र उहाँले जीवनको अन्तिम समयसम्म पनि आफ्नो यो अत्यन्तै अत्यन्तै मिठो उहाँको स्वरको मिठो स्वरको उहाँ धनी हुनुहुन्थ्यो। आफ्नै किसिमको उहाँको विशेषता थियो, उहाँको गायन शैली बडो राम्रो थियो। यो मानिसहरूलाई भावनालाई छुने, मन छुने अब यस्तो गायक हाम्रोबाट विदा भएर जानुभएको छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सिङ्गो परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यो लकडाउन पछाडि सायद जेबी टुरेकै।
जेबी दाई म 37 सालमा पूर्वमा पूर्णकालिक भएर हिँडेँ विद्यार्थी आन्दोलनमा। त्यो अगाडि नै 30को दशकमा अघि माधव कमरेडले भनेको जस्तो यो उहाँहरू चाहिँ सामन्तवाद विरोधी आन्दोलनमा सांस्कृतिक मोर्चा कोणबाट एउटा चाहिँ विशिष्ट चाहिँ छाप छोडिसक्नु भएको थियो र पहिलोचोटि मैले उहाँको कार्यक्रम धरानमा हेरेको थिएँ। जेबी टुरे सामाजिक सांस्कृतिक आन्दोलनको दृष्टिकोणले एउटा चाहिँ मूर्धन्य व्यक्तित्व हो, हाम्रो आन्दोलनको एउटा धरोहर हो। सामाजिक सांस्कृतिक आन्दोलनले मात्रै पुग्दैन, त्यसलाई राजनीतिक आन्दोलनसँग जोड्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण शिक्षा उहाँको जीवनबाट हामी प्राप्त गर्छौँ। 70 सालमा जतिखेर उहाँ संविधान सभाको सदस्य हुनुभयो, हामी एउटै पार्टीमा थियौँ, नेकपा माओवादी केन्द्रमा, र उहाँसहित हामीले 72 सालमा आफ्नो संविधान जारी गऱ्यौँ। त्यतिखेर म प्रमुख सचेतकको रूपमा एउटा संविधान निर्माणमा हामीले मेहनत गऱ्यौँ। नेपालको परिवर्तनको पक्षमा काम गर्ने जनवादी सांस्कृतिक कर्मीहरूको एउटा चाहिँ विशिष्ट व्यक्तित्वको रूपमा उहाँ संविधान निर्माणको स्थानसम्म पुग्नु भएको थियो। अहिले उहाँलाई हामीले अन्तिम विदाई गरिरहँदाखेरि, उहाँलाई श्रद्धाञ्जली दिइरहँदाखेरि उहाँले जुन मूल्यको लागि आफ्नो जीवन अगाडि बढाउनु, निरङ्कुशता विरोधी आन्दोलनमा, राजतन्त्र विरोधी आन्दोलनमा, सांस्कृतिक क्षेत्रको तर्फबाट एउटा यस्तो चाहिँ उच्च व्यक्तित्वको रूपमा उहाँ विकास हुनुभयो र चाहिँ उहाँले जुन उहाँको छुट्टै अरूको भन्दा भिन्न खालको चाहिँ स्वर छ उहाँको, त्यो स्वरले चाहिँ हाम्रो चाहिँ महिलाहरूलाई, हाम्रा किसानहरूलाई, आधारभूत समुदायलाई जागृत गर्न चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ। त्यसलाई हामीले बिर्सिनु हुँदैन। र यतिखेर हामी समाजवादी क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर नेपाली समाजलाई रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको बेलामा जेबी कमरेडले जो भूमिका खेल्नु त्यसबाट हामीले सिक्नुपर्छ र त्यसलाई हामीले नयाँ पुस्तामा पुर्याउने काम गर्नुपर्दछ। वास्तवमा त्यो बाटोमा हिँडेर मात्रै हामी उहाँप्रति श्रद्धा श्रद्धाञ्जली दिन सक्छौँ। र अहिले पछिल्लो बेलामा यो परिवर्तनपछि सामाजिक सांस्कृतिक रूपान्तरणको मुद्दा चाहिँ मूल मुद्दा बनिराखेको छैन। जेबीजीलाई अहिले हामीले श्रद्धा प्रकट गरिरहँदाखेरि हामी सबैले यो सामाजिक सांस्कृतिक रूपान्तरणको झन्डालाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामी सबैले सङ्कल्प गर्नुपर्छ र त्यो बाटोमा अगाडि बढाउनु छ। यही नै उहाँप्रतिको श्रद्धा श्रद्धाञ्जली हुनेछ।
महासङ्घको संस्थापक सदस्य र दुई कार्यकालसम्म जनसांस्कृतिक महासङ्घको अध्यक्ष भएर उहाँले हाम्रो नेतृत्व गर्नुभयो। उहाँसँग मेरो 2042 सालमा भेट भएको हो। त्यति बेलाको निरङ्कुश पञ्चायती शासन व्यवस्थामा हामीले यस्ता गीतहरू गाउनु पाउँदैनथ्यौँ, तर पनि हामी विभिन्न ठाउँमा गएर जनताहरूको बिचमा गीत गाउने अघि प्रसङ्ग उठिसकेको छ।
उहाँ खाली थिए।
आमा दिदी बहिनी हो, उहाँको एउटा ब्रान्ड गीत थियो, त्यो गीत हामी गाउँथ्यौँ। त्यो लगायत थुप्रै गीत गाउँथ्यौँ र रात रातभरि जनताहरूलाई गीत सुनाएर हामी सचेत गराउँथ्यौँ। त्यो अभियानको नेताको अभियन्ता, जनसंस्कृति आन्दोलनको एउटा धरोहर आज हामीबाट बिदा हुनुभएको छ। यसमा दाईप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारहरू, नाता गोताहरू सबैप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उहाँ यो सांस्कृतिक क्षेत्रको एउटा